प्रतिनिधि सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य योगेश भट्टराई आज पर्यटन मन्त्रीमा नियुक्त भएका छन्। पर्यटनमन्त्री नियुक्त भएसँगै मन्त्री भट्टराईले आफू रविन्द्र अधिकारीको उत्तराधिकारी भएको बताउँदै आफूलाई सिंहदरबारमा आइस्यो गैस्यो ल्याइस्यो लगायतका उच्च ओहदाका शब्दावली तथा सम्मान प्रयोग नगर्न भन्दै उनले आफूलाई भन्दा बढी त्यो कुर्सीमा स्वर्गीय रविन्द्र अधिकारीलाई नै सुहाउने भन्दै भावनात्मक कुरा राखेका छन्। यसर्थ योगेश भट्टराई पर्यटनमन्त्री भएसँगै अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावी सभामा ताप्लेजुङमा गरेको वाचा पुरा भएको, तर योगेश भट्टराईको वास्तविक अग्नि परीक्षा सुरु भएको कुराहरू सुरु भएका छन्। पर्यटन मन्त्रालय प्रधानमन्त्रीले सम्हाल्दै आए पनि पर्यटन मन्त्रालय अस्तव्यस्त छ। नेपाल एयरलाइन्सदेखि लिएर नेपाल भ्रमण वर्षलाई कसरी सफल बनाउने भन्ने विषय अहिलेका मुख्य चुनौतीको रूपमा रहेका छन्। हेरौँ योगेश भट्टराईले प्रधानमन्त्रीको वाचा पुरा भएपछि कसरी आफ्नो जिम्मेवारी पुरा गर्छन्, त्यो भने समयले देखाउने नै छ।
म यहाँ ताप्लेजुङ आएको अबको सरकार वामपन्थीको बन्छ भन्ने सबैलाई थाहा छ। वामपन्थीको सरकार बन्छ भने वामपन्थी मध्ये पनि सबभन्दा ठुलो एमाले नै होला। एमालेको अध्यक्ष आएर किन ताप्लेजुङमा सम्बोधन गर्दैछ? मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब बकाइदा मन्त्री भएर मन्त्रालय चलाएर ताप्लेजुङ बनाउने जिम्मा योगेशको। जिताएर पठाउनुहोस्, मन्त्रीको बिल्ला भिराएर फर्काउँछु। यस्तो युवा, यस्तो अनुभवी, यस्तो तेज तर्रार पार्टीले विश्वास गरेको, मैले विश्वास गरेको, देशले विश्वास गरेको, ताप्लेजुङको जनताले विश्वास गरेको यो युवा मस्तिष्क र युवा काँधले, युवा हातहरूले ताप्लेजुङ बनाउँदैन होला। तपाईँहरू ढुक्क हुनुहोस्, माथि म छु, यहाँ योगेश छ। ढुक्क हुनुहोस्।